जानकारीहरू प्राप्त गर्यौँ। त्यो जानकारी मध्ये आज मैले हजुरहरूलाई आफूले जाने बुझेका कुराहरू हजुर सामु प्रस्तुत गर्दैछु। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनु होला। सर्वप्रथम त सरले हामीलाई मानिसको मस्तिष्कको बारेमा भन्नुभयो। मस्तिष्क हाम्रो शरीरको त्यस्तो अङ्ग हो जसले हाम्रो प्रत्येक अङ्गलाई सञ्चालित गरिराखेको हुन्छ। हाम्रो मस्तिष्कले हामीलाई जे गर्न भन्छ हामीले त्यही गर्छौँ। पढ्न भने पढ्छौँ, खेल्न भने खेल्छौँ, लेख्न भने लेख्छौँ जस्ता हरेक हाम्रा दैनिक जीवनमा गर्ने कामहरू मस्तिष्कबाट नै हुन्छ। हाम्रो मस्तिष्कमा सकारात्मक कुरा मात्र नभई नकारात्मक कुराहरू पनि हुन्छन्। हामीलाई सकारात्मक कुराहरूले भन्दा धेरै नकारात्मक कुराहरूले हामीलाई आकर्षण गरेको हुन्छ र हामी त्यही नकारात्मक बाटोतर्फ नै हिँडिरहेका हुन्छौँ। हामीले ती नकारात्मक पक्षहरूतिर ध्यान नगई सकारात्मक पक्षतिर जानु जरुरी छ। हामीले हाम्रो मस्तिष्कलाई सकारात्मक पक्षतिर लैजान पाँचवटा कुराहरू चाहिन्छन्: आत्मविश्वास, प्रेरणा, खुसी, विश्वास, उत्साह। सर्वप्रथम चाहिँ म आत्मविश्वासको बारेमा भन्न गइरहेको छु। आत्मविश्वास भनेको के हो त? आत्मविश्वास भनेको आफ्नो क्षमता निर्णयमाथिको विश्वास हो। यो एउटा यस्तो आन्तरिक शक्ति हो जसले हाम्रो जीवनलाई चुनौतीहरूको सामना गर्दै नयाँ नयाँ कुराहरू प्राप्त गर्न, नयाँ अवसरहरू प्राप्त गर्न र असफलबाट सिक्न मद्दत गर्छ। आत्मविश्वास बढाउन सबै प्रकारका तालिम, अतिरिक्त क्रियाकलाप जस्ता कार्यक्रमहरूमा सहभागी हुन जरुरी छ। प्रेरणा भनेको के हो त? प्रेरणा भनेको कुनै पनि काम गर्नका लागि हाम्रो मनभित्रैबाट उत्पन्न हुने इच्छा शक्ति वा तागत हो। यसले हाम्रो लक्ष्य प्राप्त गर्न सहयोग गर्छ। हामीले सधैँ अरूबाट प्रेरणा लिनुपर्छ, तर हामीले अरूको राम्रो कामको मात्र प्रेरणा लिनुपर्छ, नराम्रो नचाहिँदो कामको प्रेरणा लिनु हुँदैन। अब चाहिँ खुसी। खुसी एउटा त्यस्तो सकारात्मक भावनात्मक अवस्था हो। हामी खुसी भयो भने हाम्रो शरीरका रोगहरू आफै हटेर जान्छन्। खुसीको अनुभव हरेक व्यक्तिको लागि फरक फरक हुन सक्छ। विश्वास। विश्वास भन्नाले कुनै कुरा सही छ, सत्य छ वा त्यस कुराको अस्तित्व छ भनी आफ्नो मनले स्वीकार गर्नु हो। विश्वास गर्नु हामी सबै अरूको नजरमा राम्रो हुनु हो। उत्साह। उत्साह भन्नाले कुनै पनि काम गर्नका लागि हाम्रो मनबाट उत्पन्न हुने जोस र जागर हो। यो एउटा यस्तो भावना हो जसले हामीलाई नयाँ कुरा सिक्न र लक्ष्य प्राप्त गर्न सहयोग गर्छ। अब चाहिँ लागौँ लागु पदार्थको परिभाषा, कारण, लक्ष्य, असर र रोकथामका उपायतर्फ। सर्वप्रथम चाहिँ लागु पदार्थ भनेको के हो? लागु पदार्थ भनेको मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ लागु पदार्थ वा लागु औषध हो। सामान्यतया शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थ लागु पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँछ। लागु पदार्थको बारम्बार प्रयोगले व्यक्तिलाई त्यसको लत लाग्छ, जसलाई दुर्व्यसन भनिन्छ। दुर्व्यसन एउटा जटिल रोग हो जसले व्यक्तिको स्वभाव, सम्बन्ध र समग्र जीवनमै नकारात्मक प्रभाव पारेको हुन्छ। लागु पदार्थ मात्र दुर्व्यसनी होइन, हामीले जुन कुरा बढी मात्रामा प्रयोग गर्छौँ त्यो पनि दुर्व्यसन हो। जस्तै हामी बिरामी हुँदा खाने औषधि त्यो पनि लागु औषध हो, तर त्यसलाई लागु औषध भन्न मिल्दैन। त्यही औषधि हामीले बढी मात्रामा खायो भने त्यो लागु औषधमा परिणत हुन्छ। जस्तै हामीले धेरै चिया खानु पनि त्यो एक दुर्व्यसनी हो। त्यसैले हामीले सबै कुराको ठिक मात्रामा आफ्नो शरीरलाई चाहिने जति मात्रा खानुपर्छ। लागु पदार्थ अहिलेको 21औं शताब्दीमा विश्वव्यापी रूपमा फैलिएको एउटा प्रमुख सामाजिक र स्वास्थ्य समस्या हो। नेपालमा पनि यो समस्या विकराल रूपमा बन्दै गइरहेको छ, जसले युवा पुस्तालाई धेरै प्रभावित पारेको छ। यसले व्यक्तिगत मात्र नभई पारिवारिक, समाज र राष्ट्रको विकासमा समेत प्रभाव पारेको छ। अब चाहिँ लागु पदार्थको कारणतिर लागौँ। साथीभाइको लैलैमा लागेर कुनै अवसरबाट वञ्चित भएर कुनै कार्यमा असफल भएमा, पारिवारिक समस्याका कारण, बेरोजगारी र गरिबीका कारण, वंशानुगत प्रभाव, देखासिकी गरेर चेतनाको कमी, मनोरञ्जनको बहानामा, यी इत्यादि कारणहरू रहेका छन्। लागु पदार्थका लक्षणहरू तीन प्रकारका हुन्छन्: शारीरिक लक्षण, व्यवहारिक लक्षण र भावनात्मक लक्षण। शारीरिक लक्षण अन्तर्गत आँखा रातो हुने, आँखाका नानीहरू सामान्यभन्दा ठुला वा साना हुने, आँखाको चमक नहुने वा नसामा जस्तो देखिने, धेरै निदाउने वा पटक्कै निद्रा नलाग्ने, दिनमा सुत्ने र रातमा जाग्ने, अचानक तौल घट्ने वा बढ्ने, शरीरमा फोहोरोपन देखिने, सरसफाइमा ध्यान नदिने, शरीरमा सुई लगाइएका दागहरू विशेष गरी हात, पाखुरा र खुट्टामा देखिने, छाला सुक्खा वा फोहोरो हुने, कपाल रुखो हुने, हात खुट्टा काम्ने, हिँड्दा लरबराउने, अत्याधिक भोक लाग्ने वा भोक नलाग्ने, मुख गनाउने र श्वासबाट अनौठो गन्ध आउने। अब व्यवहारिक लक्षण: आफन्त र साथीभाइबाट टाढिने, आफ्नो पुरानो रुचि र क्रियाकलापमा चासो नदिने, पहिले मनपर्ने कुराहरूमा पनि रमाउन नसक्ने, कुरा लुकाउने, गोप्य गतिविधिहरू गर्ने, बारम्बार झुटो बोल्ने, आफ्ना गतिविधिबारे कसैले सोद्धा झर्किने वा रिसिने, पैसा चोर्ने र ऋण लिने, अचानक मुड परिवर्तन हुने, एकछिनमा खुसी हुने, एकछिनमा क्रोधित हुने, एकछिनमा दुखी हुने। अब चाहिँ भावनात्मक लक्षण: सामान्य रूपमा चिडचिडापन, रिस उठ्ने, छिटो आत्तिने र उत्तेजित हुने, पहिले भन्दा बढी आक्रामक व्यवहार देखाउने, उदास रहने, खुसी नहुने, आवश्यक चिन्ता लिने, कसैले आफूलाई हेरिरहेको छ वा आफ्नो पछाडि लागिरहेको छ भन्ने भ्रम हुने, असामान्य डर लाग्ने, यस प्रकारका चाहिँ लक्षणहरू रहेका छन् भने अब असर पनि दुई प्रकारका छन्, अल्पकालीन असर र दीर्घकालीन असर। अल्पकालीन असर अन्तर्गत मानसिक र भावनात्मक असर जस्तै चिडचिडापन बढ्ने, भ्रम हुने, अत्याधिक खुसी हुने वा दुखी हुने, निर्णय गर्ने क्षमता कमी हुने। शारीरिक असर: मुटुको धड्कन बढ्ने र घट्ने, रक्तचापमा परिवर्तन आउने, श्वास फेर्न गाह्रो हुने। व्यक्तिगत असर जस्तै पढाइमा ध्यान नजानु, गलत साथीको लैलैमा लाग्नु, यी अल्पकालीन असर रहेका छन् भने अब चाहिँ दीर्घकालीन असर। दीर्घकालीन असर अन्तर्गत मस्तिष्कको क्षति जस्तै सम्झन सक्ने क्षमता कम हुनु, सिक्न सक्ने क्षमता कम हुनु, कलेजोमा क्षति हुनु, मृगौलामा क्षति हुनु, फोक्सोमा समस्या देखा पर्नु, दाँत र गिजाको समस्या देखा पर्नु, यौन तथा प्रजनन स्वास्थ्यमा समस्या देखा पर्नु। अब चाहिँ रोकथामका उपाय। सर्वप्रथम त हामी विद्यार्थी भएको नाताले यसको नियन्त्रण गर्नु हामी सबैको कर्तव्य हो। हामी मात्र अघि सरेर यो लागु पदार्थ दुर्व्यसनीको कम गर्न सकिँदैन। यसको रोकथामका लागि परिवार, समाज र कानुनको पनि हात हुनुपर्छ। जस्तै कुनै घरको बच्चाले लागु पदार्थ सेवन गर्छ भने त्यो परिवार सचेत भएर आफ्नो बच्चाको बानी व्यवहार, साथीको सङ्गत कस्तो छ, उसको पहिलाको गतिविधि र अहिलेको गतिविधि कस्तो छ भनी तुलना गर्नुपर्छ। अहिलेको गति बिग्रिए उसको गतिविधिमा ध्यान दिनुपर्छ। समाजमा कुनै पनि लागु पदार्थ सेवन गर्ने व्यक्तिले बाटोमा कोही व्यक्तिलाई नराम्रो शब्द बोल्दै हिँडेको छ वा बाटोभरि पल्टिँदै हिँडेको छ भने त्यो व्यक्तिलाई उसको परिवारसँग सल्लाह गरेर सुधार केन्द्र वा कानुनसम्म पुर्याउनु पर्छ। कानुनले पनि गाँजा उत्पादन गर्ने, बिक्री वितरण गर्ने र ओसार पसार गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अन्त्यमा सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। मेहनत गर्नुहोस्, फल आफै मिल्छ भन्दै म मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।